गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गौण्याभेट, लौ आस रहडी बाजौ गरौँ गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आस पुइ तम लगै कार्यक्रम गौण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्याभेट।
कार्यक्रम गौण्याभेट। दर्शन गर्या मेरी माटी सधैँ भयै दाइन, दुनियाँ घुमेर पन तेरो माया काइन। जन्मभूमि स्वर्गसरी क्याइ लाग्दो हो प्यारी, जैठौर बास बस्या पन तुइ सबहै न्यारी। माथि ग्वाल्लेकको वन तल महाकाली, मुइ तेरो फूलको कुञ्ज तुइ फूलको डाली। कलकल बग्याको खोला तै रोडीका बीच, बेली रात सोइन धेक्या यो आँखा भरि छ। आरा भुज निको सेरो तल सेरो गरमा, रैबार लैजा मैना चढी इजु मेरा घरमा। कुइनोलाको ठण्ड पानी मङरौका धारा, परदेश भाग लाग्यो मेरा मै करमहारा। घाँस काट्टु सुपल्यातिर सैनी कोइराल खान, तुयै सुख तुयै दुःख तुयै छै महान। खेतीको फुटन्या पानी ग्वाल्लेकको वन, दर्शन गर्या केदार माटी तोयै धाउनो मन। विजयपुर स्कुल मेरो तिता बैका गाउँमा, ननाछना खेल्याको माटो रैबार तेरा नाउँमा। ग्वाल्लेकका काखमा बस्यो तिता बैको सेरो, जति माया आफ्नो लाग्दो उति माया तेरो। हात जोड्या ठाकुरदेव रक्षा गरे माटी, सम्झना जै बेला आउँछ मेरो कल्जो काटे। भुइँसुमाथि लको डाङ्गो सुइना आउँछ रेटी, तै मेरा गर्खाको माया क्याइ लाग्दो हो यति। देउल बैता बुइचना चौथो रहर पाटी, उपत्यका जसो लाग्दो धन्न मेरी माटी। टकटकानी गर्खा मेरी देउतानको बास, सुख शान्ति सन्तोष होइजाऊ दुःख होइजाऊ नाश। हेकुल्या बामनी देउता तेरोइ जप्या नाम, निउडी आउँलो तेरा द्वार पुरा होइजाऊ काम। बाटो बिराई गया हम त पुर्याइदे बाटामा, सुख दिए मेरा बुवा राठ रे राठमा। दाइन भए गढवालिङ इजु भगवती, सुमतिको बाटो धेका सुल्टी धेका मती। नागार्जुन कैलोपाल दाइन देवताल, कुमतिको नाश होइजाऊ सुल्टी होइजाऊ चाल। तेरा जति गैलो माया लाग्दैन औरकी, यति सोराई क्याइ लाग्दो हो जन्म्याका ठौरकी।
रोडी गर्खा सबका घर होइरौ चमत्कार, गौण्याभेट सुन्न्या सबलाई मेरो नमस्कार, गौण्याभेट सुन्न्या सबलाई मेरो नमस्कार। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइस्यौंका संगी मदन भण्डारी चन्दनजीका यिनै देउडा गीतसितै नमस्कार नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रम गौण्याभेटबठे। आज लगै कार्यक्रम गौण्याभेट लेबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम हमलाई सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौती ठार रेडियो बैंडबठे सुन्ना छौ। तसै तम हमलाई अनलाइनबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ। हमलाई तम हाम्रो पात्रोबठे लगै कार्यक्रमलाई देश प्रदेशका कुना कान्द्रामा रहिबर सुन्ना छौ भन्ने हामीले बहुत आशा विश्वास लिइरहेछ। हमरी सुदूरपश्चिमकी भाषा संस्कृति जोगाउनु पडन्छ, तैकी लेखा तमले हमले आजैबठे ऐतर बड्डु पडन्छ भन्ने एक उद्देश्य हो संग्यौ गौण्याभेटको। गौण्याभेटमा तमले कुरडीकानी जोड्डु सकन्छौ, गीत पठाउन सकन्छौ। तसै हम लगै यहाँबठे धेक्या देउडा गीत सुनाउन संग्यौ। आज हम कार्यक्रममा तमले पठाएका मात्रै देउडा गीत वाचन गद्यौँ। बहुत जनाका देउडा गीत छन् धेक्या, सबै सबैका देउडा गीतलाई हम वाचन गद्यौँ। क्याकि पछिल्लो समयमा देउडा गीत दुनियाँभरका आउन पस्या, महिनौ दिन आउन पस्यो धेक्या, कसै कसैका देउडा गीत वाचनै नाइ भया भन्ने गुनासो आउन पस्यो। तै हिसाबले सबै सबैलाई पालो दिने हिसाबले हम आजका बसाइमा तमले पठाएका देउडा गीत मात्रै वाचन गद्यौँ। कार्यक्रमको अवधिभर सुणबर साथ सहयोग दिया संग्यौ। तसै धेक्या दिनभरिकी थकाइपटाइ मेट्या प्रयास हमरो रहन्छ। हमरी भाषा, संस्कृति, कला, रीतिरिवाज, चालचलनको संरक्षण तमले हमले गद्दु पडन्छ। तैकी लेखा आजैबठे ऐतर बड्डु पडन्छ भन्ने तमरो धेक्या साथ सहयोग रह्यो भने ऐतर बड्डे हाम्रो लगै प्रयास हो संग्यौ। यैमा सबै सबैको माया ममता बहुत मिल्दैछ। आज लगै यसरी मिल्यो भन्ने हामीले बहुत आशा विश्वास लिइरहेछ। कार्यक्रमको सुरु गद्दा एक निको देउडा गीत तमरा माझमा राखबर तै पैथर तमनैले पठाएका देउडा गीत वाचन गद्दाकी लेखा मै आउनै हुँ। रेडियो छाडी काइँ जन गया।
आज भोल त कहाँ हुने है, कहाँ छै भए मेरी परानी।
आज भोल त कहाँ हुने है, कहाँ छै भए मेरी परानी।
छुटाइहाल्यो साथ कठै कैला होलो, भयो बत तेरा काख मेरी सिरानी।
छुटाइहाल्यो साथ कठै कैला होलो, अब त तेरा काख मेरी सिरानी।
खुसी छै कि बैरागी छै, कहाँ छै भए मेरी परानी।
खुसी छै कि बैरागी छै, कहाँ छै भए मेरी परानी।
परायाका काख कठै कैला होलो, भयो बत तेरा काख मेरी सिरानी।
परायाका काख कठै कैला होलो, अब त तेरा काख मेरी सिरानी।
परायाका काख कठै कैला होलो, भयो बत तेरा काख मेरी सिरानी।
साइबिना अनौठो होइग्यो, कहाँ छौ भए मेरा पराना।
साइबिना अनौठो होइग्यो, कहाँ छौ भए मेरा पराना।
इसै पृथ्वीमा कठै कैला होलो, अब त तम्रा काख मेरो सिराना।
इसै पृथ्वीमा कठै कैला होलो, भयो बत तम्रा काख मेरो सिराना।
मै पडिर्यौ बन्धनमा कहाँ छौ भए मेरा पराना।
हजुर, यी भौतै निका देउडा गीत पछा आज लगै सबै सबैलाई स्वागत छ कार्यक्रम गौण्याभेटमा। गौण्याभेटलाई तम सुदूरपश्चिम प्रदेशका भौतै ठार सुन्ना छौ धेक्या रेडियो बैन्डबठे, तसै तमलाई अनलाइनको माध्यम छ, हाम्रो पात्रो छ, तसै तम हमलाई अनलाइनबठे फेसबुक लाइभबठे सुणन्छौ संग्यौ। पैथर पैथर यो कार्यक्रम युट्युबमा लै तम सुन्न सकन्छौ। आजका बसाइमा हम तमनैले माया गरिबर पठाएका देउडा गीतलाई वाचन गद्दा छौँ संग्यौ। सबै सबैको माया छ, ममता छ धेक्या, बहुत फोन गरन्छौ, बहुत गीत पठाउँछौ। समय कम हुन्छ कार्यक्रममा। अब हुनाइ त समय भौतै हो, लगभग लगभग 40-42 मिनट भनेको त भौतै हो समय। तब लगै धेक्या तमरो बहुत माया भण्यो त तै समयमा केइ नो धेक्या, तै हिसाबले देउडा गीत वाचन गद्दा बहुत छन् संग्यौ। तै हिसाबले आजका बसाइमा हम तमले पठाएका देउडा गीत मात्रै वाचन गद्दा, आउना दिनमा तमनसित हम कुरडीकान लगै जोड्याइ हुँ। सुरुवातमा मै देउडा गीत वाचन गद्दौ। गौरी दयालजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडीमा उनीहरू घर हो। उनले धेक्या आज बहुत देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ गौरी दयालजीलाई। मेलौली रेडियो खुल्यो भयो चमत्कार, दीपक दाइ रे नरेश दाइलाई मेरो नमस्कार। दिनादिन सुन्नौ गौण्या कन्जाइ हुन्छ लेट, संस्कृति जोगाउनाइ लेखा आयो गौण्याभेट। भौतै निको कार्यक्रम हम सबैका माझ, सुदूरपश्चिम असरा लाग्दो 8 बजे रात। मेलौलीको गौण्याभेट रैबार दिइरयै, दुबई जानी चौडो भयै जुगजुग जिरयै। सुदूरभरिमा गौण्या तेरो नाम घन्की जाओ, देउडा गीत सुन्न पाऊँ गौण्याइ मौ बढी जाओ। 8 बज्या आस्यै गौण्या रैबार दिइरयै, फलिरयै फुलिरयै जिरयै बाँचिरयै। गौण्याभेट चलिरयै सुदूरभरिमा, दिनादिन बढीबरे जाऊ यो तेरो गरिमा। गौण्याभेट चल्याको छ कठै आज भोलि, आजि सुणौ सुणौ लाग्दी दीपक दाइकी बोली। कापीमा कलम लेख्दी पाटीमा दवाज, सुन्नाकी सबातुर छन हमरा आवाज। पान लाग्यो पाटनका सेरा हाउलो लाग्यो तोली, धन्य हो दीपक दादा धन्य तम्री बोली। कोइ दिन घुमन्थ्या मुइलै इन्डियाका गेट, धन्य हो सुदूर थली धन्य गौण्याभेट। धन्यवाद दिनौ तमलाई संस्कृति जोगाउन्याउ, धन्य हो गौण्याकी मौजौ धन्य गीत पठाउन्याउ। धन्य हो गौण्यालाई सुन्न्याउ, धन्य फोन लौन्याउ, धन्य हो गौण्याका दैला दिनादिन आउन्याउ। मेलौलीको गौण्याभेट राखराखी नमुना, भौतै बढिजाउ मौकबिला यै मेरो कामना। दुखारीका दुःखमाथि गौण्याकी मलम, गौण्याभेटको साहित्यको जन रुकौ कलम। यात्रा छ मेरो लै हजुर साहित्यका सार, गौण्या तेरी गुठीमा मै आउँलो बारम्बार। भौतै प्यारी गौण्या गुठी प्यारी जन्मभूमि, साहित्यका संसारमा आउँलो रेटी घुमी। बडोलाई पिपल निको चौतारीलाई छाया, सधैँभरि पाइराखौँ गौण्या तेरो माया। सबको मन जितिदियै गौण्याभेटका छाल, धन्य हो संस्कृति हमरी धन्य माया जाल। जोडिन्या हुँ फुर्सद मिलाई देउडी यानसित, धन्य हो सुदूर थली धन्य देउडा गीत। रंगिली सुदूर थली देउडा गीत घन्कन्या, देउडा गीत सुणिबर मन खुसी हुन्या। देउडाको रंगिलो छाल देउडी यानका माझ, सबैको मन जितिराइछै देउडा गीतले आज। पानी भद्दु धारा न्वालो घाँस काट्टु वन, देउडा सुणी सुदूरको खुसी हुनो मन। विकृतिलाई सबै मिली जड है हटाउनु छ, आफ्नी संस्कृति हजुर हमले जोगाउनु छ। फोनमा है आधुनिक गीत डिलिट गराउनौ, देउडा लेखौ देउडाइ गाउनौ देउडा मन पडाउनौ। देउडाइ हो संस्कृति हाम्रो सुदूरको शान, बचाउनु छ आफ्नी भाषा राख्नु छ हमले मान। देउडा लेखो नाइ छाड्या हुँ गाउँ जाउँ कि सहर, देउडा गीत सुन्नाकी लेखा मै खुबै रहर।
निको लाग्दो देउडा मुइलाई शब्द हुनान गैला, जण्या अनुसारका गीत ल्याउनौ गौण्याभेटका दैला। आइगयौं गौण्याका दैला बजाइ हाल्लौ देउरा, बज्या मेरा गणेश दयाल आमा मेरा केउरा। यो मेरी जीवनकी कथा जीवनीमा टस्या, मुइ बिन भयाइ कठै लाडी बिति गया बज्या। दुखारी कहानी दुखैले लेखेल्त्या, बज्यालाई त नाइ धेक्या आमालाई धेकेल्त्या। बज्या गया बालकालैमा बुवा रुना हन, कठै लाडी मेरा बज्या कसा हुना हन। जत पेलन्छै दुखी कर्म पेलै मनी पेला, 19 सालका बुवा थिया बज्या बित्या बेला। पहाड पखानको बाटो भाब्रा कोद्दा कुवा, बचपनै विपत्ति पड्या दुखी मेरा बुवा। मान्स पनि दुखारीमै दिन पन दुखिया, बज्या मेरा धामी थिया बाज्यू थ्या मुखिया। बैतडी राजाको घर छापरीमा मोर, दुई बहिनी दुई भाइ हम मेरा बुवा और। बज्याल्यो गर्‍याल्यो बाउकी बर्यातकी माग, साकै बैनीन पडिगैन बा ओरनका भाग। मंसिरका मैना हजुर जुरी गयो साइत, दुयै भाइको उज्जल गाउँ एकै घर माइत। ब्याव्रत गराइबरै बन्धन गाँठो पड्यो, ब्या गर्या 1.5 साल पछ्या बज्याले बा छाड्यो। उब हुने उमेरमा लागि गयो रोग, पुगिगया कठै दैव बज्या स्वर्गलोक। उबै हुने उमेरमा बज्या बिति गया, दुई दिदी और दुई बाबा और चार दुखी भया। कैल दुःख कैल सुख सारा संसारमाथि, एक बज्याका सात नातनी दुई चेला नौ नाति। एक फुपू कानली मेरा एक उज्जल गाउँ, बीचमनीका बुवा बाज्यू मोतीराम पदम हो नाउँ। स्वर्ग है सुन्दर लाग्दी इजा बाकी कोल, दुयै भाइका आठ आठ भाइ बिना हम सोल। पुष्कर अर्जुन गोपाल शंकर हिरा भरत दादा, बचाइराखे हजारौं साल हे भगवती माता। बुणी राख्लो सधैँभरि माया जालको पेज, कंसा भाइ हुन लडेला हुन भीम सुरज तेज। बम्बई चल्ली रेल मोटर दिल्ली चल्ली कार, सम्झना छ राधा दुरा कमला बिन्दु पार। भुइँसलाले घाँस काट्यो पारी वनका रैना, माया छ तोइलाई पन प्रिय दिपा बैना। घर सुधोइ कन्यौली सुद्धोइ गोठामा गाई भया, राम रे लक्ष्मण जसा बाज्यू रे बाउ थिया। बाज्यू त बाइगया कठै रही गयो फ्रेम, दुवै भाइको थियो हजुर माया रे प्रेम। दुवै भाइको साथ कठै अचेल छुटायो, राम लक्ष्मणको जसो जोडा लै टुटायो। परिवारमा पड्यो हजुर भौतै ठुलो शोक, साउन महिना 4 गते बाज्यू स्वर्गलोक। दुखै दुःख भोग्यो दैव 78 सालमा, कसरी रना हौ बाबा पानीकी तालमा। तम त गया छाडीबरे रुवाई गया हमलाई, स्वर्गलोक ठाउँ मिलिजाऊ बाज्यू हजुर तमलाई। मेरा ब्याको कुराकानी बाज्यू तम गरन्थ्या, बिजुल है मस्क्या बाजो मगाउलो भणन्थ्या। पानी मुइ पैराले सुक्दो बन्द भया घट्ट, ब्या हुन्या बगत तम फर्की आस्या झट्ट। नेता सुट धगा टोपी हात तम्रा लट्ठी, धन्य यै निष्ठुरी दैव बाज्यू फर्का झट्टी। बाज्यूलाई लैजन्या काल तेरो त नाश होइजाऊ, हार्दिक श्रद्धाञ्जली ठुला बा स्वर्गमा बास होइजाऊ। धानबाली पहेला भया सलेनाका सेरा, कैल सुखमा कैल दुखमा दिन बितान मेरा। उदासी चैतका मैना फुल फुलन्या लेक हो, मुइ त सोचौ मुखी दुखी सबै त एकै हो। गीत लेखी पठाउनी छु गौण्याभेटमा कबै, सुख दुःखकी जीवनी मेरी सुनिदिया सबै। कठै दैन हम भाइ बिना आज टाढा भया, टाढा भ्यालै भाइ बैना भौतै भौतै माया। एक दिदी कुलाउ मेरी दोसरी सलिना, तनरो ब्या पल्ली होइग्यो फाम मात्रै फलिना। सुन्दर सुदूर भूमि पश्चिम नेपाल, त्यसरी झुसिल पडी चौथी छ रूपाल। दिना त जन्म दियो इजुको न्या रैग्यो, तैपछाको दादा मेरो तैको लै ब्या भइग्यो। रजा खन्या पान सुपारी रानी खन्या आत्तर, पाँचनको बिहे होइग्यो तीन रया मात्तर। इजा बाउले जिम्मेवारी कस्यो कम्मरमा, मेरो जन्म भयो हजुर छैटौँ नम्बरमा। इजुका दुधको मोल तिरुनै रैगयो, पुसकी प्रभात मेरो जन्म होइगयो। 2058 साल पुस 10 गते नतिरिन्या ऋण पड्यो तसै दिन बठे। यो मेरी जीवन कथा लेख्या कुरी कुरी, बुवा मेरा मोतीराम इजा मेरा भुरी। घरकट्याको रातो माटो धेकियो रोल है, मै दुखीले जन्म लिया धरमी कोल है। ठुलो कर्ज पड्यो इजा कि गरौँ सोच्याले, 6 दिनमा हात धागो बाँध्यो बामन बज्याले। सुरु भयो तत्तेलाई है जिन्दगीको फेरो, धना धौली नाम राख्यो बामनजीले मेरो। लाडको नाउँ फुत्ता मेरो, स्कुलमा धौली, उपनाम अप्रिया हो रियल नाम गौरी। गौरि दयाल नाम मेरो, दयाल मेरो थर, गाउँपालिका शिवनाथ बसेडी भ्वा हो घर। सपना साकार हुन्छन् भगवान धर्ना भ्या, 2064 सालमा स्कुल भर्ना भ्या। कालीगंगाइनी बगी आयो चाँदीको त्रिशूल, सातमा गया हजुर हिरापुर स्कुल। तत्तै बठाई मेरा हजुर गर्या पढाइ सुरु, बाँचिरया अमर होइर्या मै पढौन्या गुरु। दिन जान्थ्यो पढाइ गरी बाटामनी बातामा, हाँसी खेली स्कुल जान्थ्या साथी थिन साथमा। हिरापुर स्कुल पढ्या पढाइ लै ठिकै थी, स्कुल पढ्दाइ मैलाई पन चाहना झिक्कै थी। बाटामा काफल डाली वैशाख पाकन्छे, स्कुल्या रे गुरुज्यूकी मै सोराइ लागन्छे। वारियै हेर्या पाट धेकिन्छ माताको कुटिया, दशमा है साथीसँगै हम सबै छुटिया। धन पैसा नभया लगै मै मनकी धनी, काँ रया पुराना साथी काँ रयो मै पनि। कैथाइ भणी क्या हुन्या हो दुखारीको बेथा, क्याइ छाडे स्कुल भन्न्याइ तमलाई पीडा के था। नसोध जीवनको कथा सुण्याले तम रोला, स्कुल पढ्डु धै भण त कैको मन नहोला। कति सुणाउ व्यथा हजुर कहानी तसी छ, क्याइ छाडे क्याइ छाडे स्कुल भन्नाकी सजी छ। एक बठाई दसैँसम्म मैले स्कुल पढ्या, बाध्यता आइपडी हजुर मैले स्कुल छाड्या। भाग्यमा बजन्या रैछ दुःखको हारन, क्याइ छाडे स्कुल भणी सोद्धान कारण। घर मेर्या दिन्या छनै छाँदुध तताउनौ, सुणिहाल सबैजना कारण बताउनौ। रातै रातै घाम पडन्छ शिवनाथ सिमार, घरलाई राइथ्यो घरको कर्ज वाइमा दिदी बिमार। दिदीको इलाज गद्दाइ बाबा गया बम्बई, सुख सबै लुटिसक्यो दुःख रया सँगै। जस्या भ्यालै दिदीको त इलाज गरियो, केही कर्ज पैलीको थियो केही कर्ज थपियो। तैपछा त ठिकठाकै थ्यो 4 वर्ष हमलाई, आजि आयो दुःख हजुर हियामा ठमीलाई। अषाढको महिना थियो भप्पा गयो गोला, उइ दिनकी सम्झनाले इजा तम्रो मन रोला। चार पाँच जना बाउ खेलन्थ्या गोला गई होइरन्थ्या, मेरा भाइलाई चोट लाग्या बेला भगवान जाँ रैथ्या। कठै लाडी तेरै थियो उइ दिन भाग्य खोटो, माथिबटी ढुङ्गो आयो भाइलाई लागि चोट। कहानीलाई सोची सम्झी उदास मन हुन्छ, उइ दिन कि सोच्याबटी आजिलै मन रुन्छ। भाइ चोट लागि खबर सुण्या हिया बुणी सुया, यिन गीत लेख्या बेला आँखा आँसु चुया। मुटु चिर्यो दुखै दुखले कपडा ऐरीले, मेरा भाइकी पीठ छोल्यो तै ढुङ्गा बैरीले। इलाज गद्दाइ भाइ गयो भारतकी दिल्ली, निको भई घर आयो खुसीकी झिलमिली। परिस्थिति खराब होइगई पुइ स्कुल छाड्यालै, भाइ ठिक भयो ताइमाई खुसी कर्ज लै पड्यालै। चोट लाग्याका दिन सबका आँसु मूल लै फुट्यालै, मै खुसी छु भाइ ठिकै भ्यो स्कुल छुट्यालै। कालीगंगाइनी बगी आयो चाँदीको त्रिशूल, परिस्थिति धेकीबरे छाड्या हुँ स्कुल। स्कुल छाड्या हुँ मैले आफ्नी इच्छाले, न स्कुल छाड बाले भण्यो न भण्यो इजाले। भाइ बचायो भगवानले, इजाको रोयो सुण्यो, उसी अवस्थामा लगै स्कुल पढ भण्यो। घरैमनी इजासित कामकाज गरन्थ्यौँ, परिस्थिति उसी मेरी मै कस्या पढन्थ्यौँ। भीम भाइको माया रख्या मुटुमा मैले बेरी, मेरो भाइ बचुन्या भगवान जय जयकार हौ तेरी। केइ लेखौ सुखकी बात कथी सुणाउ व्यथा, भित्री मनको पीडा हजुर दुनियाँलाई के था। जन्म दिया इजा बुवा पढया लेखया, सुनौली यै संसारमाइ मुइलाई लै धेकया। मुइले तमलाई सताया हुँ बचपनका दिन, कि गर्या तिरिन्या होला इजा बाको ऋण। न्याउलीचरी शिवनाथवासी कुइयो बासो रोल, काँ गया तिरिन्या होला इजुका दुधको मोल। लागि तिस लाग्याकी रैगई पानी सुक्यो कुवा, आकाश हैलै ठुवा हुन पूजनीय बुवा। आफू नखाई मतारीले हमरो पेट भरायो, ऋण गाडेरै भयापन बाउले हम पढायो। माया तमरो राखेकी छु यै दिलका भित्ताइ, सात समुद्र पार गर्लो तम दुईको ऋण तिद्दाइ। दिनाइ रया इजा बाबा निकी नौली अर्ती, बुवा मेरा आकाश हुन इजा मेरा धरती। धरती उज्यालो भयो घाम झुल्की आउनाले, म पन भाग्यमानी र्यौ जन्म पाउनाले। मलिया मालुका वन घाँस काट्या आउलीको, तितोइ पानी लै मिठो हुनो इजुका बाउलीको। कठै लाडी को जाण्दिन्छ भाबनी होराको, इजुलाई हरघडी चिन्ता छोरी रे छोराको। निक्करी तुइ रयै भन्नान जन गरे उड्याठ, आइरैछ लगनको मैना होइरैछ भुट्याट। दिहल्लाउँ तोइ भण्याबटी हिया लाग्दो छुरा, आज भोल चलिरैछ बर्यातको कुरा। लागि तिस लाग्याकी रैगई जन सुको कुवा, यै दिसक्या ठिक हुन्थ्यो भन्नान इजा बुवा। दिनै बात अर्याबटी इजा त रुनान, ढपले पालखन्या अया दिदिउँलो भन्नान। जनसुकै हजारी साल मेरी फुलकी भाडी, कसी कनाइ जाउँलो कोठै जन्म्या देश छाडी। छुट्टिन्या बेला कठै कति मन रोला, जन्म्या देश छाडी जानु कैले लेख्या होला। जोगी आयो लट्ठाधारी जोग्यानी आइ भेष, बिरानो हुन लाग्यो कठै मेरो जन्म्या देश। परायाका घर इजु जसो मिल्यो खानु, कि लेखे भाबनी तुइले पराई घर जानु। सबैलाई अक्सिजन दिनो पिपलका पातले, एक दिन माइतीघर छाड्डु छोरीका जातले। काठबाउजू सिरौला कुट पितल्या थालभरि, जन्म्या देश कति रौलो 6 महिना सालभरि। बाटामा कालफोती पाया कैकी हो हराएकी, इजु भन्छे मेरी छोरी मै त परायाकी। गाडकी चिफली ढुङ्गी राइचडाकी बिट्ठी, कसरी खानु हो इजु परायाकी सिट्ठी। काजबारकी मेरी इजु तमरा दैला आउँलो, जै ठौर लै देला बुवा उसै ठौर जाउँलो। यो मेरो कसम बुवा मनमा ताजा भ्यो, दियाइका घर जाउँलो मुइ त यो मेरो बाचा भ्यो। टुपु टुप सासुसित कामकाज गरिखाउँलो, भुट्याट जन गर्या इजा निक्करी घर खाउँलो। इजु तम गीत सुणी जन पस्या रुनो, जन्मदाता तम भयालै कर्मदाता उन।
राजपुरी रजाको सेरो उन केरो केरो, नाउँ राखौँलो बाबाज्यूको घर समाउलो मेरो। आजभोल त ठिकठाकै छ सुख सजपन, खुसी छ परिवार मेरा खुसी छु म पन। गन्तव्यमाइ नाइ पुजिसक्या यो मन रोइरैछ, लाउनाकी कपडासितै खानाकी हुनैछ। हिउँदमा कोइराल फुल्लो काफल पाक्दा बर्खा, आजभोल त खासै हजुर कोइ के आथिन कर्जा। जागिर नखयापन बाँझो खेत खणौला, घाँस काटी गाई भैँसाकी बकरा चरौला। रहर छैन सहर बस्न्या सुन्दर मेरो गाउँ छ, घाँस काटना दाउरा भाँच्लो बेसी धाउन आउँछ। किसानकी चेली मै त खेतबारी खन्नी छु, धनकी धनी नभयालै मनकी त धनी छु। नाइ चाइनो बस्साकी लेखा करोडौंको महल, झुपडीको बास मेरो खुसी चहल पहल। गोठमा गाईगोरु छनै बस्साकी बास छनै, लाउनाकी कपडा छनै खानाकी गाँस छनै। बाँकी केही नअद्दु सक्या क्या अरौँ भनेर, दिन गुजारा गरिहाल्लो खेतबारी खनेर, दिन गुजारा गरिहाल्लो खेतबारी खनेर। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा गौरि दयालजीलाई। बैतडी जिल्ला शिबनाथ गाउँपालिका 6 बसेडि भ्वा उनरो घर हो। उनले धेक्या भौत निका देउडा गीत लेखिरहेको थियो। आफ्नी जीवनी कहानीमा भएका घटना, भौत मान्सनले स्कुल क्याइ छाड्या भन्ने प्रश्न सोधिराखन्थ्या गीतैबठे, तैको लै उत्तर दियो। तस्याइ अच्याल अब लगुनको महिना लै छ, भुट्याट लगै हुन्ना छ भन्ने कुरकानी गद्दथ्या। धेक्या घरबठे तसो पालिखाना आइहाल त दिइदिने हो भन्न थ्या। अब जानै पड्या एक बार अर्का घर, सासूसित टुटुप गरी खाउँलो, क्याइ गर्लो कल झगडा भणबरे आजबठे धेक्या आफ्ना इजा बुवालाई सम्झाइराख्थ्या, खुसी लाग्यो संग्यौ। हुनाइ त चेलीको कर्म धेक्या जन्मिसक्या पैथर एक बार छाड्डु पड्या हुन्छ, जन्म्या ठाउँलाई उठी आफ्नो कर्म ठाउँमा जानु पड्या हुन्छ। यो चलिआएको चलन हो धेक्या, न यसलाई रोक्नु सकिन न छेक्नु सकिन। यो प्रकृतिले चलाएको नियम धेक्या, सृष्टिले चलाएको नियम भयो त यसलाई मान्नु पड्या हुन्छ। त हिसाबले अब फागुनको महिना लगुनैको महिना हो धेक्या, काहीँ मग्गा आइरहन कसौलो, बधाई छ तमलाई, बहुत बहुत धन्यवाद छ लै भन्ना यो कुरडी साँची भ्याल धेक्या। मग्गाइ आउने हैन के भन्नान धेक्या, जैका घर चेली उहाँ मग्गाइ आउने हैन भन्नान, जैका अब दिन्या पानी छ उहाँ ग्राहक धेक्या गागे उइकी लेखा आउने हैन, किन्नाकी लेखा छाँचकी लेखा आउने हैन। त हिसाबले यो ठुलो कुरा नाइ हो। अब जन्मायो, अहिलेसम्म हुर्कायो, बढायो त इजा बुवालाई निको कस्या लाग्यो अर्का घर चेली जाने मिन्जा त तब लगै मन सम्हाल्नु पड्या हुन्छ। क्याकि इसम्म लै तसोइ चलिबरायो रीत हो, अब लगै तसोइ चल्ले हो त, तै हिसाबले हामीले तैलाई विशेष हिसाबले हेद्दु पड्या हुन्छ। बहुत बहुत धन्यवाद छ गौरि दयालजीलाई। आउना दिनमा लै तमरा देउडा गीत हम पाउने हौँ, तमले पठाउने हो भन्ने हामीले बहुत आशा विश्वास लिइरहेछ। अब तमरा माझमा एक देउडा गीत सुनाउन ऐल, हम ऐलै आइजाने हौँ, रेडियो छाडी काइँ जन गया।
रुँदो हो पारी वन इजु पर्खन्छन् कि सुवा न्यौली, सौराइले मन खाँदो छ ओइल्यो कि त्यसै छ प्यौली। सौराइले मन खाँदो छ ओइल्यो कि त्यसै छ प्यौली। रन्न एक ठौर मन इजु रात दिनै रयाको छ, कठै सुदूरपश्चिम मेरो जन्म थलो रोयाको छ। कठै सुदूरपश्चिम मेरो जन्म थलो रोयाको छ।
त, यहाँ जिउँदै म मर्या छु गाउँमा के कसो छ गात। यहाँ जिउँदै म मर्या छु गाउँमा के कसो छ गात। परदेशका पीडा इजु कठै मन यो जल्याको छ, कठै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ। कठै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ।
हजुर, कठै मेरो जन्मथलो रोयाको छ। पक्का लगै धेक्या भौत हृदय विदारक मन छुने देउडा गीत तमरा माझमा राख्यो। सब्बैले सुण्या मन पराया होला भन्ने हमले आशा विश्वास लिइरहेछ। हम छौँ गौण्याभेटमा रेडियो मेलौली 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम कार्यक्रमलाई सुन्ना छौ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौतै ठार रेडियोका बैन्डबठे सुन्ना छौ भने हमलाई तम फेसबुक लाइभ भयो, अनलाइन भयो, तस्याइ तम हमलाई हाम्रो पात्रोबठे सुन्ना छौ। तस्याइ गौण्याभेटलाई तम युट्युबमा लै खोजिबर धेक्या, युट्युबमा गौण्याभेट तमले सर्च गरिबर हेऱ्यो भने वाँ गल हमलाई पाउँछौ तम। वाँबठे लगै ऐल सुन्नु बिसर्या कार्यक्रम भोल पर्खिकन्जा लगै तम सुन्न सकन्छौ संग्यौ। श्याम चन्दजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 तोल्या उनरो घर हो। अच्याल कामका सिलसिलामा भारतका दिल्ली छन्। श्रीमान श्रीमतीका दोहोरी देउडा गीत लेखिरहेछ। पल्ली बुढाले भन्लाइछ, उठ बुढी भुइँसा थाइ बस, कुर्मुलो होइगयो, रातैमणि भोकले आज नातिलै रोइगयो। तस्याइ बुढीले भन्लाइछ, हात गोडा नाइ लग्गा मेरा ठन्नीका मैनान, उमेर होइगई खुन सकिग्यो जन सुच गैमान। तस्याइ बुढाले भन्लाइछ, बुहारीलै नाइ उठी आजी कुटपिसी गद्दुइ छ, तन्यारो हालिबरे गोठपानी भद्दुइ छ। तस्याइ बुढीले भन्यो, उठ झट्ट काम गर बुहारी थाइ भन्नाब, उब हुनी उमेर छ उइकी ततिलै जिण्नाब। तस्याइ बुढाले भन्लाइछ, आब उइथाइ कि भणौ भन्छे भणेको मान्नी नाइ, उसैले गरिखान्छ आब उतिलै जान्नी नाइ। र तस्याइ साडीबाट बुढीले भन्लाइछ, दिन खाइग्या बुढिग्या हम, हमरो कि भर गर, घरबार समाल गद्दो बुहारीका छ भर, घरबार समाल गद्दो बुहारीका छ भर। बहुत बहुत धन्यवाद छ श्याम चन्दजीलाई। मेलौली नगरपालिका 7 तोल्या घर हो, अच्याल कामका सिलसिलामा भारतका दिल्ली छन्। बहुत बहुत धन्यवाद छ। हिक्मत बहादुर चन्दजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 तोल्या उनरो घर हो। आफू छन् घरमा बसी बुढा विदेशमा, बुढाले चल्लु छ हजुर यिनरा आदेशमा। तेरा बुवाले इसो भण्यो बुढा थाइ भन्छिन, आब घरमा नाइ बस्या हुँ धुरधुरा रुन्छिन। घर है गया एक सालसम्म नाइ गर्या फोन, सोराइले मरगया भणी इजा लग्या रुन। घर जनौ भण्याबरे कि मुखले उत जाउँ भन्छे, तेरा इजा बुवानसित मै कस्या रौँ भन्छे। घर नाइ औनाकी भणी सम्राइले झुरिग्या, असरा असरामा बसी इजु मेरा बितिग्या, असराइ असरामा बसी इजु मेरा बितिग्या। बहुत बहुत धन्यवाद छ हिक्मत बहादुर चन्दजीलाई। मेलौली नगरपालिका 7 तोल्याबठे देउडा गीत लेखिरहेथ्यो। तुफान अशोक महताजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडिक ढकना घर पहाडको घर, अच्यालको घर कञ्चनपुरको दोधारा चाँदनी हो। सालका रुख सालको पात सल्लीमै खोटै छ, जहाँसम्म परानी रहन्छ वाँसम्म चोटै छ। खानु छ चामलको माणो कै घट्टमा पिसौँ, माघी तिहार माघी मुणा नयाँ सालमा बिसु। कसैका घरबार लियो कसैका खेत लियो, बाढी आयो उर्ल्यो भेल हुन्याकी चेत लियो। तल्ला खला आयो चिलो मल्ला खला चुटी, रुन्छ मन दुखारी बणी हृदयमा फुटी। कसैले भकारी भर्यो कसैले देश लुट्यो, कसैको सपना लुट्यो कसैको दिल टुट्यो। एक हाँगो एकै बाटो फूलको सुपारी, भाग्यले ठगेको मान्स मै त हुँ दुखारी।
मै हण्या मनानी टुट्यो एक ठेकी दैकी छ, क्याइ रुन्छै मुरेली चडा सम्झना कैकी छ। आफ्नो भणो बिराना भया मन साह्रै रुन्छ, झल्को मात्रै जन्म्या ठाउँको भेट कैल हुन्छ, झल्को मात्रै जन्म्या ठाउँको भेट कैल हुन्छ। बहुत बहुत धन्यवाद छ तुफान अशोक महताजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडिक ढकनाघर पहाडको घर, अच्यालको कञ्चनपुरको दोधरा चाँदनी छन्, उहाँबठे देउडा गीत लेखिरहेथ्यो। तस्याइँ हमलाई अर्जुन महताजीले देउडा गीत लेखिरहेछ। शिवनाथ गाउँपालिका 4 खडिक ढकनाघर उनरो घर हो। उनले धेक्या गौरी दयालजीकी लेखा नानो कोसेलो पठाइरहेछ। पहिलीको कोसेली दिया गौरी बुदिलाई, दोसरी कोसेली आब अर्जुन बुदिलाई। वन सुक्या सान्नु खैर वनै सुक्या साल, म ठिकै छु अर्जुन बुदी के छन् तम्रा हाल। पिपलका रुखमणि जोगी बस्यो जब, तमरा घरमनी बुदी सज सुग छब। माछीकी बसन्या ठाउँ छ सुर्नयाका छाल, कि धन्न छ मेरा बुदी कब गया माल। मालु बेलो सुकी गयो ऐरी काँडो झाल, के तम्रा घरका छन के छन् तम्रा हाल, के तम्रा घरका छन क्या छन् तम्रा हाल। बहुत बहुत धन्यवाद छ अर्जुन महताजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडिक ढकनाघर उनरो घर हो। बहुत बहुत धन्यवाद छ। नरेन्द्र चन्दजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 भुजनी उनरो घर हो। ललित भाइको गीत हृदयका हित लेखबर उनले शीर्षक हाल्लाइछ। बहुत बहुत धन्यवाद छ नरेन्द्र चन्दजीलाई। ओ मेरा ललित बप्पा कि छन् तम्रा हाल, बम्बईमा नौकरी बप्पा आफ्नो गर्या ख्याल। हेद्दामा रुबस तम भौतै निकी बोली, तमरी हमरी आब भेट कब होले। स्कुल पढ्दामा बाप्पा हाम्रो तम्रो साथ, रात रातै मेरा बापा मिलाइ हलन्थ्या हात। स्कुल पढन्थ्या बाप्पा हाप्टिनमा भाजन्थ्या, भोलका दिन ललित बाप्पा मासाप हाणन्थ्या। अच्याल त ललित बाप्पा रया बम्बई कुना, तम्रो माया मेरा बाप्पा यै दिलका कुना। मेलानमा त ललित बाप्पा झिक्कै गीत हल्या, आजभोल त मेरा बाप्पा गीत लेख्ख थल्या। गीत लेखी बजारमा ल्याया झिकै निको गीत, ओ मेरा ललित बाप्पा तम सबैका मित। सुदूरकी भाषा बाप्पा बचौनाकी लाग्या, तम्रो गीत मुइलै सुण्या भौतै निको माण्या। सैलोडाका ललित बाप्पा नयाँ गीत आयो, तै गीत सुणेर हजुर भौतै रंग छायो। इसाई गीत लेख्दै रया ललित बाप्पा तम, जति गीत लेख्या उति हुनान कम। आजकी लेखा यति हजुर अर्खा दिन आउँलो, ललित भाइको दोस्रो गीत झट्टै सुन्न पाउँलो, ललित भाइको दोस्रो गीत झट्टै सुन्न पाउँलो। बहुत बहुत धन्यवाद छ नरेन्द्र चन्दजीलाई। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 भुजनी घर हो। भौतै निका देउडा गीत लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद छ। हिक्मत चन्दजीले देउडा गीत लेखिरहेछ। मेलौली नगरपालिका 7 गाउँकोट खार उनीहरू घर हो। अच्याल मुम्बई खोपाली छन्। औना जना चेक गद्दान कम्पनी गेटमा, दोस्र्या गीत लेख्या मुइले यै गौण्याभेटमा। आफुइले कपडा धुनो आफुइ भाँडा पान, परदेशीका दुःख पीडा पोखी हाल्लौ नान। गैरी खेत ढकमक्क तोरी फुल फुल्याको, सपनीमा देख्या इजा आउन्ज्या रोयाको। नानी धुनी गरन्थ्या बुवा चुला पकुनाकी, दिनदिन बाडुली लाउलो टाढा छु औनाके। मुइ लगाई स्कुल पढे, मन लगाई स्कुल पढे मेरा प्यारा चेला, मुइ आइगो भुराउलो बाबा भात पकाउन्या बेला। काम मेरो कम्पनीको क्रेन चलाउनौ, सपनीमा मेरी चेलिन काखीमा समाउनौ। क्रेनको काम मेरो रातदिन चलन्छ, चेलाचेली सम्झेका बेला हृदय जलन्छ। क्या राम्री पन्युकी जुन अन्यारी छ रात, आफैले कपडा धुनो आफै पकाउनो भात। तीन सिफ्ट ड्युटी मेरा दिन रे रातमा, गड्जलको जङ्ग भाइलै छ मेरा साथमा। गौण्याभेटमा गीत भेज्या आफ्नी भाषामा, दिनदिनै गौण्याभेट सुण्नौ गीत औन्या आशामा। गौण्याभेटमा गीत भेच्या वाचन गर्दिया, मेरा गीत सुन्ने जति घर लै भण्दिया। सुरत ब्याङ्लोर रह्यो अच्याल मुइ छु मुम्बई, बाँचिरया सुकेरा होइर्या गाउँघरका सब्बै, बाँचिरया सुकेरा होइर्या गाउँघरका सब्बै। बहुत बहुत धन्यवाद छ हिकमत चन्दजीलाई। मेलौली नगरपालिका 7 गाउँकोट खार घर हो, अच्याल मुम्बई खोपाली छन्। भौती निका देउडा गीतकी लेखा बहुत बहुत धन्यवाद छ। अब धेक्या कार्यक्रमका छाड्डी छाड्डी बार छौँ, एकजना संगीका देउडा गीत वाचन गद्दौ। कमला तिवारीजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 मल्ला गाउँ उनरो घर हो। स्थानीय सरकार आयो भयो चमत्कार, सर्वप्रथम सबैलाई मेरो नमस्कार। शिक्षामा विकास भयो गाउँ गाउँमा सडक, पञ्चेश्वरका कुना कुना उज्यालो ढकमक। विकासवादी नेता चुनी 5 वर्ष बिताऔँ, आजि सबै मिलिबरे निकालाई जिताऔँ। अमा बज्या सबै सुण तमरो भत्ता बढ्यो, स्थानीय सरकार आयो तब विकास भयो। सडक काटिसक्यापछा बिजुलीको सुर, मल्ला गाउँ घर मेरो माइत कञ्चनपुर, मल्ला गाउँ घर मेरो माइत कञ्चनपुर। बहुत बहुत धन्यवाद छ कमला तिवारीजीलाई। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 मल्ला गाउँ घर हो। तस्यै चारै देउडा गीत छन् धेक्या बिक्की वीरेन्द्र महताजीका, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 लिखाडी खडीको उनरो घर हो। उनले आज भौती निका देउडा गीत लेखिरहेछ। फुलफुली ओइलान लाग्यो राता रोगनको, को होला भाडीको माली रूप्स्या जोबनको। भमरा भन्कन लग्या फूलका गोगन, तसोइ रैजौ मुस्के हाँसो तसोइ रौ जोबन। नपक्या आमका दना न त पाक्या केला, गैलो बसौ मायाजाल पिर्ती जोड्न्या बेला, गैलो बसौ मायाजाल पिर्ती जोड्न्या बेला। बहुत बहुत धन्यवाद छ बिक्की वीरेन्द्र महताजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 लिखाडी खडीको उनरो घर हो। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा। अब हम लगै छुट्टी जानौ संगी, उहाँ कार्यक्रमको समय सकिगयो भन्ना छन् पल्ला खण्डबठे नरेशजी धेक्या हात हल्कुना छन्। लौ पुइ दीपकजी, बहुत बहुत समय होइग्यो, अब छुट्टिन पड्यो, भोक लगै लाग्गा छ भन्नार्यान धेक्या, अब छुट्टिन पड्या हुन्छ। बहुत बहुत धन्यवाद छ आज देउडा गीत लेखी पठाउन्या सबै सबै संगीनलाई। भौतै जनाका देउडा गीत वाचन गद्द्या प्रयास हमले गर्या हो धेक्या, क्याइकि देउडा गीत भौत छन्, पालो देउडा गीतलाई बढी मिललो भन्ने हिसाबले आजको कार्यक्रम मुइले देउडा गीत वाचन गद्द्या मात्रै बनायो संग्यौ। आज लगै देउडा गीत छुटिग्या धेक्या, भौतै जनाका देउडा गीत छुटिग्या, हम आउना दिनमा आजि वाचन गद्द्या हौँ। कार्यक्रमलाई सुण्या तमले रेडियो बैन्डबठे, अनलाइनबठे, फेसबुक लाइभबठे, तसै तमले हाम्रो पात्रोबठे, जहाँबठे जै माध्यमबठे कार्यक्रमलाई सुण्या तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ। कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिनाइरह्या, फोनमा कुरडीकानी नाइ गर्यो तनले भणबरे कोइ रिसाइरह्या हुना, रिसाया झन भोलबठे आजि कुरडीकानी जोड्ड्यु धेक्या तमसित। रे कार्यक्रमप्रतिका सल्लाह सुझाव जि लागिरहन तमरा मनमा तम हमलाई पठाउन सकन्छौ ढुक्क होइबर। तमले भण्या अनुसारले आउना दिनमा हम ऐतर बढ्ड्यौँ रे। इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नागजीलाई बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा छाडबर मै दीपक राज दीर्घायुले छुट्टिनौ। नमस्कार।